नमस्कार, व्यापारका कुरामा स्वागत छ। यो भिडियोको सुरुवात भने अलि फरक तरिकाले गरौँ जस्तो लाग्यो। म तपाईलाई गाउँखने कथा सुनाउँछु, तपाई त्यसको जवाफ सोच्नुहोला है त। म थोरै थोरै गर्दै धेरै हुन सक्छु, धेरै भएपछि ठुलो काम टार्न सक्छु। यो थाहा नपाउने पछि पर्छन्, थाहा पाउनेले धेरै गर्छन्। भन्नुहोस् म को हुँ? अर्को पनि छ, तपाईलाई सोच्नलाई सजिलो हुन्छ कि। खुत्रुकेमा मै, सहकारीमा पनि मै, ब्याङ्क तथा वित्तीय संस्थामा हुन्छु म नै। हातबाट भई खातामा गई सुरक्षित बनाउँछु भविष्यलाई। भन्नुहोस् म को हुँ? हो, यसको सही उत्तर हो पैसाको बचत। त आजको भिडियोमा हामी चर्चा गर्दैछौँ पैसाको बचतका बारेमा। आवश्यक खर्च बाहेक बाँकी बचेको पैसा खर्च नगरेर सञ्चय गरेर जोगाएर राख्ने कामलाई नै बचत भनिन्छ। बचत गर्नु हाम्रा लागि निकै नै महत्त्वपूर्ण हुन्छ, किनभने भविष्यमा गएर आफ्नो आर्थिक लक्ष्यहरू पूरा गर्नका लागि बचतले महत्त्वपूर्ण सहयोग गर्छ। अहिलेको थोरै थोरै बचतले नै भोलिका लागि व्यवसायका लागि लगानी जुटाउन मद्दत गर्छ। व्यवसाय सञ्चालनका क्रममा पनि हुने आम्दानीको केही हिस्सा नियमित रूपमा बचत गर्नै पर्छ। यस्तो बचतले भविष्यमा आफ्नो व्यवसाय विस्तार गर्नका लागि पनि सहयोग गर्छ। साथै व्यापार व्यवसायमा केही उतार चढाव आयो भने पनि यस्तो बचतले आर्थिक जोखिम कम गर्न मद्दत गर्दछ। पैसा भनेको हामीलाई व्यवसायका लागि मात्र होइन, दैनिक जीवनमा पनि विभिन्न आवश्यकताहरू पूरा गर्नका लागि हामीलाई पैसा चाहिन्छ। बिहे होस्, पढाइ होस् वा आकस्मिक घटनाहरूमा, जस्तै अहिले महामारीका बेलामा, लकडाउनका बेलामा आपतकालीन अवस्था सृजना भएको छ, यस्तो बेलामा पनि हामीलाई पैसा चाहिन्छ। यो प्रसङ्ग थप प्रष्टसँग बुझ्नका लागि म तपाईलाई कल्पनाको कथा सुनाउँछु। कल्पनाले 4 वर्ष अगाडि गलैँचा कारखाना खोलेकी थिइन्। कल्पनाको एकजना बुवा हुनुहुन्छ, वृद्ध बुवा, जो दमको रोगी हुनुहुन्छ। बजारमा गलैँचाको माग हुँदा कारखाना राम्रोसँग चलेको थियो, कल्पनाको घर खर्च राम्रैसँग चलेको थियो, जीवन स्तर पनि राम्रैसँग चलिरहेको थियो। तर आकस्मिक रूपमा यो पछिल्लो 10 महिना गलैँचा कारखाना बन्द गर्नुपर्ने स्थिति आयो लकडाउनका कारण। भवितव्य त जीवनमा जतिखेर पनि आउन सक्छ। कल्पनालाई पनि त्यस्तै अर्को तनाव आइलाग्यो। चिसो बढ्दै जाँदा कल्पनाको बुवा दमका कारण थला पर्नुभयो र एक महिनासम्म अस्पताल बस्नुपर्ने भयो। कारखाना सुरु गर्दादेखि नै आफ्नो व्यवसायको नाफाबाट र आफ्नो तलबबाट केही केही रकम उनले छुट्याएर राखेकी थिइन्। व्यापारको नाफाबाट आउने 10% रकम र आफ्नो तलबको 10% रकम उनले नियमित रूपमा ब्याङ्कमा मुद्दती खाता खोलेर जोगाएर राखेकी थिइन्। त्यसो गर्दा 4 वर्षदेखि उनको कुल आयको लगभग 20% रकम जम्मा भएको थियो। उनको कारखानाको आम्दानी शून्य भएको बखतमा अस्पतालमा पैसा तिर्नु पर्दा उनले त्यही बचतबाट आफ्नो गर्जो टार्न सफल भइन्। यसका साथै नाफाको बचतबाट अहिले कारखाना खोल्न मिल्ने भएदेखि उनले आफ्ना कामदारहरूलाई कारखाना बन्द भएको बेलाको पनि आधा तलब दिएर फेरि काममा बोलाएर काम गराउन थाल्न सकेकी छन्। यसबाट हामीले बुझ्न सक्छौँ कि आम्दानी नभएको वा आम्दानी कम भएको बेलामा पनि पैसाको आवश्यकता सधैँ हुन्छ। आज नचाहिए जस्तो लागे पनि भोलि चाहिन सक्छ। त्यस्तो बेलामा खर्च धान्नका लागि पनि बचत अत्यन्त महत्त्वपूर्ण छ। बचतले हाम्रो आर्थिक सुरक्षा सुनिश्चित गर्छ। त्यसो भए कसरी गर्न सकिन्छ त बचत? बचत गर्दाका चुनौतीहरू के के हुन्? आउनुहोस् हेरौँ। धेरैजनाले सोच्नुहुन्छ कि बचत गर्नका लागि आफ्नो सानो सानो आम्दानीले भ्याउँदैन, तर बचत गर्न ठुलै पैसा चाहिन्छ भन्ने पनि छैन, बरु एउटा योजना भने चाहिन्छ। हरेक व्यक्तिले दैनिक वा साप्ताहिक रूपमा केही न केही रकम बचत गर्न सक्छन्। त्यसका लागि बचत गर्छु भन्ने अठोट भने चाहिन्छ, प्रतिबद्धता भने आवश्यक हुन्छ। यसैगरी बचत गर्नु भनेको आफ्ना खर्चहरू घटाउँदै जानु र मितव्ययी हुनु हो। आवश्यक खर्चहरू मात्रै गर्ने र नगरे पनि हुने खर्चहरू घटाउन सक्नुपर्छ। हरेक दिन वा हप्तामा आफ्नो आम्दानीभन्दा, आफ्नो कमाइभन्दा खर्च कम गर्ने बानी बसाल्नुपर्छ। यसो गर्यौँ भने थोरै आम्दानी भएको बेलामा पनि बचत गर्न सकिन्छ। तर यसका लागि आफ्ना केही चाहनाहरूको त्याग भने गर्नै पर्छ र अनुशासन चाहिन्छ। साथसाथै आर्थिक रूपमा पनि केही लक्ष्य राख्ने र ती पुरा गर्नलाई बचतलाई एउटा माध्यमको रूपमा पनि लियौँ भने बचत गर्ने वातावरण पनि राम्रो बन्दै जान्छ। बचत गर्नका लागि तपाईलाई मेरा केही सुझावहरू। आफूले गरेका सबै आम्दानीबाट बचत गर्नुपर्छ। यदि व्यवसायका लागि ऋण लिनुभएको छ भने सबैभन्दा पहिला आफ्नो आम्दानीबाट ब्याज तिर्दै जानुपर्छ। ऋण तिरेर सकिएपछि आफ्नो आम्दानीबाट बचतका लागि केही न केही रकम छुट्याउनै पर्छ र नियमित रूपमा ब्याङ्क, वित्तीय संस्था वा सहकारीमा बचत गर्नाले बचतको साउ रकमबाट ब्याज पनि कमाउन सकिन्छ। हुन त आफूले कमाएको पैसा हो, आफ्नै घरमा ढुकुटीमा तालचा ठोकेर राख्नु पनि बचत नै हो। तर ब्याङ्क, वित्तीय संस्था वा सहकारीमा बचत गर्दा त्यो बचतबाट ब्याज पनि कमाउन सकिन्छ र सँगसँगै बचतको सुरक्षा पनि हुन्छ। यति गरे नियमित रूपमा बचत गर्न सकिन्छ र भोलि गएर पैसा नभएको बेलामा वा आफ्नो आम्दानी नभएको बेलामा गर्जो टार्न वा व्यवसाय विस्तार गर्न पनि यसले सजिलो हुन्छ। यही कारणले बचतको बारेमा बुझ्नु र त्यसको अभ्यास गर्नु अत्यन्त आवश्यक छ। अहिलेलाई यति नै। हामी फेरि फर्किनेछौँ व्यापारका कुरामा अरू विषयहरूमा चर्चा गर्नको लागि। नमस्ते,